हेलो गाइस, गुड। हामी चाहिँ नागढुङ्गा सुरुङ मार्ग निर्माण अधीन ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ निर्माण क्षेत्र भनेर लेखेको छ, बिस्तारै हाँक्नुहोस् भनेर लेखिरहेको छ। यहाँ चाहिँ निर्माण भइरहेछ। यहाँ चाहिँ हाम्रो एडो एडो जाउँ नजाने हजुर यताबाट
यताबाट
यता जान्दिनँ जाने हजुर। ए हो र, फोटो खिच्नु दिँदैन?
दिने अब खिच्नु सिद्धिने सिद्धिहाल्यो होइन, अब खिचिसकिहाल्यो, अब दिँदैन कि
हो र पक्का? यो यता जानु पाउँदैन नि त पक्का?
पाउँदैन पक्का।
क्या तपाईँ यहाँ दाजु यार जानु हो र?
जानुहोस्, पाउने हो, मैले के खेल्छ त गरेको हो र।
ल त्यसो भए धन्यवाद।
जानुहोस्।
ल हामीलाई चाहिँ रोडभित्र पनि हिँड्दैन, किनभने यहाँ सेक्युरिटीले एकजना सेक्युरिटी बाइकमा घुमिरहेको छ, एकजना सेक्युरिटी हामीले यहाँ हिँडिदिएको छैन। यो चाहिँ अलि बनिसकेको छैन अरे, त्यही भएर यहाँको फोटो भिडियोहरू निकाल्नु नपाउने अरे। सेक्युरिटी बुढो छ नि सेक्युरिटी, त्यसले यताबाट जानु भन्छ मुनिबाट हो। ल त्यो चाहिँ यताबाट जानु भनेछ, कसको कुरा सुन्ने थाहा भएन मलाई।
त्यो सुरुङ मार्ग चाहिँ ढुङ्गामा निस्किन्छ, तर हामी चाहिँ यहाँ पुसेको गाडी सिक्नको लागि आएको थियो। अनि हामी चाहिँ यत्तिकै डुल्दै डुल्दै थाटकोटी पुगेर आयौँ।
अनि तपाईँ अनि होमवर्क छ कि छैन भाइको?
मजाको खुसियाली छैन।
मजा भइरहेछ, हावा चिसो चलिरहेछ, अनि मान्छेहरू पनि के वाक गरिराख्नु भएको छ। अनि इभिनिङ खाइरहनु छ उहाँले। वा उहाँको चाहिँ न म त खाँदिनँ। गाइसहरू हामी चाहिँ इभिनिङ वाक गर्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ। मार्ग निर्माण क्षेत्र चाहिँ यो हाम्रो यो चन्द्रगिरी नगरपालिकामा पर्नेछ। यहाँ अहिले काम चाहिँ छ, त्यही पनि अहिले यो रोडहरू चाहिँ सुनसान भएको कारणले हाम्रो चाहिँ यहाँ टोलवासी गाउँवासीहरूले यहाँ चाहिँ इभिनिङ वाकको लागि प्रयोग गरिरहनु भएको छ। किनभने यहाँ गाडीहरू चाहिँ यो कामको बेला चाहिँ कुद्ने भएर, त्यही भएर इभिनिङ वाकको लागि चाहिँ धेरै हाम्रो टोलवासीहरूले यहाँ रुचाइराख्नु भएको छ। यो सुरुङ्ग मार्ग चाहिँ यहाँबाट टक्क यो सुरुङ्ग मार्ग पसेर भित्रभित्र गएर एकचोटि नागढुङ्गा पारी निस्किने हो। त्यही यो सर्टकट बाटो भनेर बनाउँदै गरेको, तर अनि कहिले बन्छ त्यो थाहा भएन। दाइहरूले डान्स गरिरहनु भएको छ, यस्तो रमाइलो गरिरहनु भएको छ। ल ल दाइ डान्स गर्नु, डान्स गर्नु। हेलो ल दिदी दाजुहरू चाहिँ रमाइलो गर्नुहुँदैछ इभिनिङ वाक गरेर। वाउ हाम्रो भाइ कुदिरहेछ। वाउ भाइ
अङ्कलले तिर फोटो बनाउँदै हुनुहुन्थ्यो।
अङ्कलै भिडियो बनाइदिएछु, पनि फाइदा हो नि त इभिनिङ वाक गर्नलाई। अब दिनभरि काम हुन्छ अनि बेलुका चाहिँ हिँड्दाखेरि शीतल हावा पनि छ, त्यही भएर सबैजना यहाँ हिँडिरहनु भएको छ। अब दिनभरि कामको थकानले होइन, बेलुका चट्टसँगले रोडमा खाली हुँदा यस्तै रनिङ गर्दा अनि कस्तो नहोला त। यहाँ चाहिँ पिल्लर हालिराख्नु भएको छ। ओ झगडा नगर्नु। ल बुढो फाइट गर्नु।
म पनि दम छ नि होइन?
दम छ है, दम भाइ झगडा नगर है। यो फुच्चेले क्या देखाइदिएको है। यहाँ देखिन्छ दिदीहरू पनि वकिङ गरिरहनु भएको छ। भाइले क्या जम हान्ने कि फेरि।
के छ क्या लजाइदियो यार। यहाँ इभिनिङ वाकको लागि चाहिँ होइन मान्छेहरू चिसो हावा खाँदै रोडको सुरुङ मार्ग रोडको मजा लिइरहनु भएको छ। यहाँ देख्नुहुन्छ दिदीहरू, यता दिदी बहिनीहरू नानीहरू सबै इभिनिङ वाक गरिरहनु भएको छ। यता हाम्रो दिदीहरू डान्स दिइरहनु छ।
Hello guys.
Guys, Good good.
What's up? What's up, guys?
हाम्रो बुनाहरू चाहिँ रक रहेछ कि है, उनीहरू चाहिँ नलजाउने रहेछ। सुरुङ मार्गको रोडलाई अहिले इभिनिङ वाकको लागि प्रयोग भइरहेछ। रात परिसक्यो गाइसहरू, अब के 7 बजेर 16 मिनट गएछ, त्यही भएर रात परिसक्यो अहिले चाहिँ। खतरा रात पऱ्यो अहिले चाहिँ। अब यो बाटो कहाँ पुग्छ थाहा छैन मलाई।